हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा भइरहेको छ। हामी यो सोमबार चाहिँ कविराज दाईको घरमा हामी गर्नेछौँ। त्यहाँनिर तपाईँहरूले भेला भएर हामी सँगै रहेर बाइबल कक्षासँगै सङ्गति गर्न सक्नुहुनेछ। ती होइन सङ्गति के के हो? हुन्छ। हरेक हेलो बोल्दा बोल्दै माइक खुस्किन्छ त। हरेक हाम्रो मङ्गलबार हाम्रो प्रेमको सन्देश रेडियो नेपालबाट पास्टर राजा नेउपानेद्वारा नै प्रचार प्रसारण भइरहेको छ। विशेष गरी यो प्रेमको सन्देश चाहिँ तपाईँहरूलाई किन सूचना गरिरहेको छु भन्दाखेरि प्रेमको सन्देशमा चाहिँ हामी सुसमाचार अरूलाई सुन्नको निम्ति होइन, त्यहाँबाट चाहिँ परमेश्वरको वचन सुन्नको निम्ति हामी अरू कसैलाई सल्लाह दिन सक्छौँ अनि आफै पनि सुनिएर हामी आशिषित हुन सक्छौँ, धेरै कुराहरू सिक्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि यो सूचना बारम्बार भइरहेको छ। अनि हामी हरेक मङ्गलबार पनि रेडियो नेपालबाट हामी सुन्न सक्छौँ, अरूलाई पनि सुन्नको निम्ति उत्साह दिन सक्छौँ। हरेक बुधबार हाम्रो मिसन भेला पास्टर सिवेली सँगसँगै नेपालभरि नै रहनुभएका गणेश चर्चका पास्टरहरूसँग हामी जुम भन्ने एप्सबाट चाहिँ हामी जोडिएर सङ्गति गर्न सक्छौँ। बेलुकी 6 बजेदेखि यो सुरु हुनेछ। हामीले लिङ्क हाम्रो ग्रुपमा पठाइरहेका हुन्छौँ, तपाईँहरूले त्यहाँबाट जोडिन सक्नुहुनेछ घरैमा बसेर। हरेक बिहिबार हाम्रो बाइबल कक्षा हुनेछ, तपाईँहरूले प्रार्थना गर्न सक्नुहुनेछ बाइबल कक्षाको निम्ति। अब अन्तिम पुस्तक बाँकी रहेको छ, त्यो कुराहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ। आउने हप्ता हामी त्यो कुराहरूलाई पनि सिद्ध्याउनेछौँ। हरेक शुक्रबारको निम्ति हामी प्रार्थना गर्न सक्छौँ, सुसमाचारको निम्ति, जिजस फिल्म मिनिस्ट्रीको निम्ति, यी सबै कुराहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ। हरेक शनिबार हाम्रो सङ्गति सदा झै समयमा भइरहेको छ। र थप नयाँ सूचना भनेको चाहिँ आउने कन्फरेन्सको लागि हामी प्रार्थना गरौँ। कन्फरेन्समा जानको निम्ति हामी तयारी रहौँ र कन्फरेन्समा सबैजना उपस्थित हौँ। त्यो कन्फरेन्समा हामी अत्यन्तै आशिषित हुनेछौँ, कारण धेरै लामो समय सेवकाईमा रहनुभएका पास्टर सिबेली उहाँ आउँदै हुनुहुन्छ र उहाँद्वारा हामी धेरै कुराहरू सिक्न सक्दछौँ। तपाईँहरू सबैजना जाने इच्छुक हुनेहरूले प्रार्थना गर्नुहोस्, अहिलेदेखि नै तयारी हुनुहोस्। आर्थिक भौतिक सबै कुराहरूमा तपाईँहरू तयारी रहनुभएको छ। हामी सबैजना त्यो कुराहरूको लागि प्रार्थना गर्न सक्दछौँ। विशेष गरी जिजस फिल्मको लागि हामी अत्यन्तै धेरै प्रार्थना गरौँ। जिजस फिल्मद्वारा पनि मानिसहरूले सुसमाचार सुन्न सक्छन्। ती कुराहरूको निम्ति अत्यन्तै हामी गम्भीर हौँ। हामी ठाउँहरू चुज गरौँ। तपाईँहरूको आफन्तको ठाउँहरूमा छ भने तपाईँहरूले त्यहाँ पनि सल्लाह गर्न सक्नुहुनेछ। हामीसँग प्रोजेक्टर आएको छ पूर्व नेपालको निम्ति। हामी विभिन्न ठाउँहरूमा गएर जिजस फिल्म हामी देखाएर सुसमाचार हामी गर्न सक्दछौँ। अनि गत हप्ता हाम्रो रमेश दाईले चाहिँ प्रभुलाई विश्वास गर्नुभएको छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। आज हामीसँग उहाँ हुनुहुन्छ, हामीसँगै जोडिएर आगामी दिनहरूमा सङ्गति गर्नुहुनेछ। अनि हामीसँग सृजना भाउजू, किरण दाई आउनुभएको छ। सृजना भाउजूलाई पनि एकचोटि ताली बजाएर सँगै नयाँ मान्छेलाई पनि ताली बजाएर हामी स्वागत गरौँ न। बिर्सिरहेको थिएँ। ओके, हामीसँग परिचयात्मक वचन छैन। हामी भेटीको निम्ति र मुख्य वचनको लागि हामी प्रार्थना गरौँ ल। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। प्रभु, हामी हजुरलाई धन्यवाद भन्दछौँ यो समयको निम्ति। तपाईँ महान परमेश्वर जो अत्यन्तै प्रभु दयालु परमेश्वर हुनुहुन्छ। विशेष गरी प्रभु हामी यो भेटीलाई हामी हजुरको हातमा राख्छौँ। यो दिने हातहरूमा तपाईँले प्रशस्तसँगले आशिष गर्नुभएको होस्। उहाँहरूको आय स्रोतहरूमा प्रभु तपाईँले आशिष गर्नुभएको होस्। प्रभु सम्पूर्ण कुराहरूमा तपाईँ परमेश्वरले दोब्बर आशिष दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु हामी प्रार्थना गर्दछौँ विशेष गरी प्रभु वचनको निम्ति। आजको दिनमा प्रभु तपाईँ परमेश्वरले हामीसँग के बोल्दै हुनुहुन्छ प्रभु आफ्नो दासद्वारा, प्रभु हामीलाई कुन कुराको खाँचो छ ती कुराहरू तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। मण्डलीका बालबालिकालाई तपाईँको हातमा राख्छौँ, जवानहरूलाई तपाईँको हातमा राख्छौँ। अनि प्रभु सम्पूर्ण कुराहरूमा तपाईँले आशिष गर्नुभएको होस्। प्रभु धन्यवाद तपाईँलाई, सबै कुरा हामी हजुरको हातमा राख्छौँ र आशिष अनुग्रह सुरक्षा सहायता माग्छौँ येशू ख्रीष्टको शक्तिशाली नाउँमा, आमेन। हुन्छ, ताली बजाएर हामी स्वागत गर्नेछौँ।
जय मसीह, जय मसीह सबैलाई। हुन्छ, प्रभुलाई महिमा होस्। यो समयको लागि विशेष हाम्रो रमेश भाइ यहाँ हुनुहुन्छ होइन, भर्खरै गएको हप्ता उहाँले विश्वास गर्नुभएको छ। प्रभुलाई महिमा होस्। त्यस पछाडि हामी प्रार्थना गरिरहेका छौँ कन्फरेन्सको लागि होइन, सूचना आइसकेको छ, त्यसको लागि पनि हामी प्रार्थना गर्नेछौँ। अनि यो कुरा भने विशेष गरी हाम्रो सुमन भाइको मम्मी होइन, पहाड पुगेर फेरि पनि तराईमा झरिसक्नु भएको छ होइन।
धेरै दिनपछि हामीले उहाँको लागि प्रार्थना गरिरहेका थियौँ अनि प्रभुलाई महिमा होस्। हुन्छ, हामी एकचोटि एकअर्कालाई हामी नजिकमा भएको मित्रलाई होइन रिसी उठेको भए तापनि जय मसीह भन्न सक्नुहुन्छ होइन, हात मिलाउन सक्नुहुन्छ तपाईँहरूले। इसाकको साथी छैन रहेछ, अगाडि कविराज दाई हुनुहुन्छ हात मिलाउनलाई। ल, प्रभुलाई महिमा होस्। तपाईँहरूको सबैले हाँस्दाखेरि चाहिँ दाँत देख्दाखेरि चाहिँ राम्रो देखिँदो रहेछ यहाँबाट होइन। हुन्छ, प्रभुलाई धन्यवाद होस्। यो बिहानी म तपाईँहरूलाई आज एउटा विशेष महत्त्वपूर्ण कुराहरूमा बताउन गइरहेको छु। अनि त्यो विषय भनेको चाहिँ परमेश्वरको आवाजलाई हामी कसरी सुन्ने होइन। परमेश्वर चाहनुहुन्छ प्रत्येक दिन हामीसँग बोल्न होइन, हरेक दिन उहाँ चाहिँ हामीसँग बोल्न चाहनुहुन्छ, बोल्नु पनि हुन्छ होइन। अनि हामीले उहाँको आवाजलाई कसरी सुन्छौँ होइन, कसरी ठम्याउँछौँ, यो एकदमै सुन्दर कुरा हो। एउटा विश्वासीले जहिले पनि परमेश्वरको आवाजलाई सुन्न अत्यन्तै आवश्यकता छ होइन। यदि हामीले परमेश्वरको आवाजलाई यदि सुनेनौँ भने अनि हामी जे पनि गर्न सक्छौँ होइन। हाम्रो निर्णय, हाम्रो योजना, त्यसपछि हाम्रो विवाहको जीवन, त्यसपछि हाम्रो मिनिस्ट्री, त्यसपछि हाम्रो व्यवसाय होइन, के हुन्छ हरेक दिन हामी जे कुराहरू गर्छौँ अनि त्यो कुराहरूमा अत्यन्तै यसले प्रभाव पार्छ होइन। म एउटा विश्वासी भएर यदि मैले परमेश्वरको आवाजलाई, उहाँको आवाजलाई मैले सुनिनँ भने सायद मेरो जीवनमा मैले धेरै कुराहरू गुमाउँछु जुन परमेश्वरले मेरो अगाडि राखिदिनु भएको छ। अनि जुन कुरा अत्यन्तै सुन्दर छ होइन, परमेश्वरको योजना पक्कै पनि सुन्दर छ। अनि त्यो योजनालाई अनि त्यो सुन्दरतालाई धेरैचोटि त्यो आशिषलाई कतिपय समय म गुमाउँछु। किन भन्दाखेरि मैले परमेश्वरको आवाजलाई मैले ठम्याउन सकिनँ, मैले सुन्न सकिनँ होइन। हामी भजन सङ्ग्रह 81 हामी हेर्नेछौँ। अनि यो सुन्दर एकदमै राम्रो खण्ड छ। भजन सङ्ग्रह 81 तपाईँले पढ्नुभयो भने अनि घरमा गएर पनि पढ्नुहोस् होइन। यहाँ छेउ भजन सङ्ग्रह 81 को 8 पददेखि तलतिर हामी पढ्नेछौँ। मलाई विश्वास छ तपाईँहरूसँग बाइबल छ अनि हामी बाइबल बोकेरै आउँछौँ। 8 पददेखि तलतिर यहाँ यसरी लेखिएको छ होइन, हे मेरो प्रजा सुन। उहाँले भन्दै हुनुहुन्छ इजरायलीहरूलाई होइन, वर्तमान समयमा हाम्रो लागि हो यो। हे विश्वासीहरू सुन होइन, हे मेरो प्रजा सुन, तिम्रो विषयमा म साक्षी दिनेछु। हे इजरायल, तिमीले मेरो कुरा सुन्न चाहन्छौ भने तिम्रो मध्येमा कुनै पराई देवता हुनुहुँदैन, तिमीले कुनै पराई देवतालाई दण्डवत गर्नु हुँदैन। म परमप्रभु तिम्रो परमेश्वर हुँ, जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्यायो। आफ्नो मुख पुरा खोल र म त्यो भरिदिनेछु। तर मेरो प्रजाले मेरो आवाज सुन्न चाहेन र इजरायलले मलाई चाहँदै चाहेनन् होइन। 12 पद, यसकारण मैले उनीहरूलाई उनीहरूकै हृदयको अभिलाषामा छोडिदिएँ र उनीहरू आफ्नै सल्लाह अनुसार हिँडे। मेरो प्रजाले मेरो कुरा सुनेको भए त, इजरायल मेरो मार्गमा हिँडेको भए त चाँडै म उनीहरूको शत्रुहरूलाई दबाउने थिएँ र उनीहरूको विरोधीहरूको विरोधमा मेरो हात उठाउने थिए। परमप्रभुलाई घृणा गर्नेहरूले आफैलाई उहाँको अधीनमा सुम्पिने थिए, तर उनीहरूको समय सदा सर्वदा रहिरहने थियो र उहाँले उनीहरूलाई सबैभन्दा उत्तम गहुँ खुवाउने हुने थियो। अनि चट्टानबाटको महले म तिमीलाई तृप्त पार्ने थिएँ। आमेन। त्यस पछाडि हामी यूहन्ना 10 अध्यायको 27 पदलाई हामी पढ्छौँ। 10 अध्यायको 27 पद यहाँ यसरी लेखिएको छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। आमेन। मेरो भेडाहरूले मेरो स्वर सुन्छन्। अनि यहाँ चाहिँ जब हामी भजन सङ्ग्रह 81 हेर्छौँ भने अनि यहाँ चाहिँ साँच्चै नै यदि हामी अझ गहन भनौँ न, अझै समय दिएर भनौँ यसलाई पढ्छौँ भने यहाँ चाहिँ येशू ख्रिस्टको अर्थात् परमेश्वरको एउटा हृदयको भनौँ न एउटा ढुकढुकीलाई यहाँ चाहिँ हामी थाहा गर्न सक्छौँ होइन। इजरायलीहरूको निम्ति परमेश्वरको चाहना के छ त होइन, इजरायलीहरूको निम्ति परमेश्वरको इच्छा के छ त, अपेक्षा के छ त इजरायलीहरूप्रति भन्दाखेरि मेरो मानिसहरूले मेरो आवाजलाई सुनुन् होइन, म जे भन्छु मेरो आवाजलाई चाहिँ इजरायलीहरूले सुनुन्। अनि यहाँ चाहिँ परमेश्वरको एउटा हृदयलाई, परमेश्वरको एउटा पुकारालाई, परमेश्वरको एउटा बिन्तीलाई यहाँ चाहिँ हामी सुन्न सक्छौँ। यदि साँच्चै नै तिमीले मेरो आवाज सुन्छौ भने म तिमीलाई आशिष दिनेछु होइन, तिमीले यदि मेरो आवाजलाई सुन्छौ भने तिमी जुन मार्गमा हिँड्नुपर्ने हो त्यो मार्गदर्शन म देखाउनेछु। अनि परमेश्वरले यहाँ चाहिँ प्रतिज्ञा पनि गर्नुभएको छ होइन, म चाहिँ उत्तम गहुँहरूले म तिम्रो मुखलाई भरिदिनेछु, त्यस पछाडि चट्टानबाटको महले म तिमीलाई तृप्त पार्नेछु। यहाँ चाहिँ परमेश्वरले एउटा आशिषको पनि प्रतिज्ञा गर्नुभयो होइन। अनि तर इजरायलीहरूको एउटा दुःखलाग्दो यहाँ कहानी के छ भन्दाखेरि इजरायलीहरूले परमेश्वरको आवाजलाई यहाँ सुन्दै सुन्दैनन् यिनीहरू होइन।
यिनीहरू त अन्त्यै देवी देवताहरूलाई पूजा गर्न थालिसकेका छन्, अर्कै परमेश्वरको यहाँ चाहिँ आराधना गरिरहेका छन्। तर यहाँ चाहिँ परमेश्वरको एउटा ढुकढुकीलाई, परमेश्वरको एउटा हृदयको ढुकढुकीलाई होइन यहाँ चाहिँ सुन्न सक्छौँ कि इजरायलीहरूप्रति परमेश्वरको कति एउटा प्रेम छ होइन, कि उनीहरूले चाहिँ परमेश्वरलाई पछ्याएको, परमेश्वरको आवाजलाई सुनेको अनि परमेश्वरले जे भन्नुहुन्छ त्यो कुराहरूलाई गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि आज पनि परमेश्वर हाम्रो जीवनबाट यही कुराहरू चाहनुहुन्छ होइन, कि उहाँको आवाजलाई सुनेको परमेश्वर चाहनुहुन्छ। अनि जब हामी उहाँको आवाजलाई सुन्छौँ, हामी हाम्रो जीवनको मार्गदर्शनलाई हामी भेटाउन सक्छौँ। मेरो जीवनमा, मेरो विवाहमा, मेरो मिनिस्ट्रीमा, मेरो दिनदिनको जीवनमा परमेश्वरको योजना के छ त म थाहा गर्न सक्छु नि त होइन। अनि परमेश्वरले जब योजनाहरू दिनुहुन्छ भने त्यो चाहिँ उत्तम हुन्छ होइन, त्यो चाहिँ सुन्दर हुन्छ। यसकारण त हामीले परमेश्वरको आवाजलाई सुन्न अत्यन्तै आवश्यकता छ होइन। अनि कतिपय समयमा हामी यति व्यस्त हुन्छौँ होइन, यति व्यस्त हुन्छौँ कि हामी परमेश्वरको आवाजलाई हामी सुन्न सकिरहेको हुँदैनौँ। यदि हामी मिनिस्ट्रीमा हुन्छौँ भने पनि हामी आफ्नो सेवकाईमा कति समयमा एकदमै व्यस्त हुन्छौँ, तर जुन एउटा महत्त्वपूर्ण एउटा डक्ट्रिन छ, जुन एउटा महत्त्वपूर्ण एउटा शिक्षा छ बाइबलमा, त्यो के शिक्षा हो भन्दाखेरि परमेश्वरलाई सुन्नु। अनि जब परमेश्वरलाई सुन्दैनौँ भने चाहिँ हो हामी मिसनमा सायद लामो समयसम्म रहन सक्छौँ होला होइन, सेवकाई गरेको सायद धेरै वर्ष हामी बिताउन सक्छौँ सेवकाईमा, तर हुनसक्छ कतिपय समयमा हामी परमेश्वर बिनाको मार्गदर्शनमा होइन, परमेश्वर बिनाको योजनामै रहेर पनि कतिपय समयमा चाहिँ म सेवकाईमा व्यस्त भइरहन पनि सक्छु होइन। अनि एकजना यहाँ चाहिँ चार्ल्स डेनी भन्ने एकजना ब्याप्टिस्ट चर्चको पास्टर हुनुहुन्थ्यो, मैले एउटा बुकलेटमा पढेको थिएँ। अनि उहाँ चाहिँ आफ्नो मिनिस्ट्रीमा अत्यन्तै व्यस्त हुनुहुन्थ्यो। हप्तामा उहाँले 6वटा प्रचार गर्नुहुन्थ्यो, 7 दिनमा 6वटा प्रचार गर्नुहुन्थ्यो। त्यसपछि उहाँ रेडियोमा बोल्नुहुन्थ्यो, त्यसपछि टेलिभिजनमा बोल्नुहुन्थ्यो, त्यसपछि उहाँले किताबहरू लेख्नुहुन्थ्यो, त्यसपछि उहाँले अनुवाद गर्नुहुन्थ्यो, त्यसपछि उहाँ मिसन फिल्डमा होइन घुम्नुहुन्थ्यो। चारैतिर उहाँले मिसनको कामहरू गर्नुभएको थियो। उहाँ यति व्यस्त हुनुहुन्थ्यो, यति व्यस्त हुनुहुन्थ्यो कि उहाँले परमेश्वरको आवाजलाई सुन्नको निम्ति उहाँसँग समय नै थिएन। अनि उहाँले बुकलेटको त्यो बुकको अन्तिम अन्तिम समयमा उहाँले लेख्नु भएको थियो कि म चाहिँ एक दिन यस्तो बिमारी भएँ होइन, अनि एक हप्ता त मेरो हात खुट्टा केही पनि चलेन, त्यसपछि मलाई हस्पिटल लगियो, अनि म चाहिँ हस्पिटलमा लगभग 3 महिनासम्म चाहिँ म हस्पिटलमा नै बस्नु पऱ्यो होइन, म चाहिँ बेडमा नै सुतिरहनु पऱ्यो 3 महिनासम्म। अनि मलाई थाहा भएको यो 3 महिनाको समयमा कि मैले एउटा महत्त्वपूर्ण कुरालाई चाहिँ मैले गुमाएको रहेछु मेरो सेवकाईमा होइन। त्यो सेवकाईमा मैले महत्त्वपूर्ण एउटा त्यो पार्टलाई गुमाएँ, अनि त्यो पार्ट भनेको चाहिँ मैले परमेश्वरबाट आवाजलाई सुन्नुपर्ने रहेछ। अनि त्यो समयमा परमेश्वरले मलाई सिकाउनु भयो कि परमेश्वरको आवाजलाई मैले कसरी सुन्ने, मैले परमेश्वरको आवाजलाई कसरी थाहा गर्ने। अनि त्यो 3 महिनाको समयमा चाहिँ मैले परमेश्वरको आवाजलाई सुनेँ, मैले परमेश्वरको आवाजलाई सुन्नको निम्ति मैले सिकेँ। अनि यो अत्यन्तै राम्रो एउटा स्टोरी छ चार्ल्स डेनीको होइन। अनि त्यस पछाडि उहाँको जीवन चाहिँ एउटा प्रभावकारी जीवन होइन भएको हामी थाहा गर्न सक्छौँ। यसकारण हामी हरेकको निम्ति परमेश्वरको आवाज अत्यन्तै महत्त्वपूर्ण छ। अनि हामी हरेक दिन परमेश्वरको आवाजलाई सुनौँ, अनि परमेश्वरले चाहनुहुन्छ उहाँको आवाजलाई सुनेको होइन। जब हामी बाइबलमा हेर्छौँ भने 66वटा पुस्तकभरि नै हामी परमेश्वरको आवाजलाई भेटाउन सक्छौँ होइन। उत्पत्तिदेखि प्रकाशसम्मको सिङ्गो बाइबललाई, पूर्ण बाइबललाई जब हेर्छौँ भने यो चाहिँ परमेश्वरको आवाज हो, जसलाई हामी रेहमा पनि भन्छौँ होइन, लोगस पनि भन्छौँ, हामी ग्राफे पनि भन्छौँ होइन। परमेश्वरको सम्पूर्ण मनसाय हामी बाइबलभित्र पाउन सक्छौँ अनि परमेश्वरको आवाजलाई यहाँ चाहिँ थाहा गर्न सक्छौँ। यसकारण त हामी बाइबल अध्ययन गर्छौँ, बाइबल पढ्छौँ अनि प्रचारलाई सुन्छौँ होइन। किन भन्दाखेरि त्यहाँ छेउ जति बाइबललाई हामी पढ्छौँ त्यति नै परमेश्वरको आवाजलाई हामीले सुनिरहेका हुन्छौँ। अनि जति हामी वचन सुन्छौँ, पुलपिटबाट भएको प्रचारहरू, त्यसपछि बाइबल कलेजमा भएको प्रचारहरू जति हामी सुन्छौँ भने त्यहाँ छेउ चाहिँ परमेश्वर हामीसँग बोलिराख्नु भएको हुन्छ होइन। यसकारण त हामी परमेश्वरको वचनलाई हामी पढिरहन, सुनिरहन अत्यन्तै आवश्यकता छ। अनि परमेश्वर हामीसँग चाहिँ बोल्न चाहनुहुन्छ, किनकि जति हामी कुनै पनि सम्बन्ध यदि बोलचाल भएन भने चाहिँ त्यो सम्बन्ध गहिरो हुन सक्दैन होइन, त्यो सम्बन्ध चाहिँ नजिक हुन सक्दैन। अनि भर्खर विवाह भयो उदाहरणको निम्ति होइन, वैवाहिक जोडी छ, एक हिसाबले श्रीमान श्रीमती छ, अनि उनीहरूको विवाह त भयो, तर उनीहरू महिनौसम्म वर्षौँसम्म उनीहरूसँग बोलचाल भएन भने उनीहरूको सम्बन्ध कसरी गहिरो हुन्छ होला र होइन। कहिले पनि उनीहरूले एकअर्कालाई बुझ्न सक्दैन, किनकि उनीहरूले कहिले पनि आफ्नो हृदयको कुराहरू एकअर्कालाई सेयर गर्न सकेनन्। दुःख के हो, सुख के हो भन्ने कुरो, उनीहरूको आफ्नो व्यक्तिगत पीडा वेदना समस्या के हो भन्ने कुरो यदि एकअर्कालाई उनीहरूले सेयर गर्दैनन् भने कुनै पनि सम्बन्ध चाहिँ त्यो चाहिँ नजिक हुन सक्दैन, गहिरो हुन सक्दैन। यसकारण परमेश्वर र हाम्रो बिचको जुन एउटा सम्बन्ध छ, यसलाई सम्बन्ध बलियो बनाउन चाहिँ परमेश्वर चाहनुहुन्छ। यसकारण चाहिँ परमेश्वर हामीसँग बोल्नुहुन्छ। प्रत्येक दिन, हरेक दिन परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ। अदनको बगैँचामा जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो पहिलो मानिसलाई, हेर्नुहोस् त, हरेक दिन परमेश्वर मानिससँग बोल्नको निम्ति आउनुहुन्थ्यो, होइन? प्रत्येक दिन परमेश्वरले त्यहाँ छेउ एउटा सङ्गतिलाई स्थापना गर्नुभयो। अनि यहाँ छेउ पहिलो मानिस आदम र हव्वालाई भेट्नको निम्ति, होइन, सङ्गति गर्नको निम्ति अनि बोल्नको निम्ति चाहिँ यहाँ छेउ परमेश्वर प्रत्येक दिन आएको हामी थाहा पाउन सक्छौँ। त्यसपछि नुहासँग परमेश्वर बोल्नुभयो, होइन? नुहा, म अब पृथ्वीमा जल प्रलय गर्दैछु, तिमीले एउटा जहाजलाई बनाऊ। प्रत्येक डाइरेक्सन दिनुभयो, होइन? जहाजलाई कसरी बनाउने, कुन तरिकाले बनाउने, कति साइजको बनाउने, त्यो पनि नुहासँग परमेश्वर बोल्नुभयो, होइन? कसरी बोल्नुभयो, कस्तो तरिकाले बोल्नुभयो भनेर बाइबलमा लेखिएको छैन। कस्तो आवाज थियो परमेश्वरको त्यो पनि लेखिएको छैन, होइन? तर नुहासँग परमेश्वर बोल्नुभयो नि त। त्यसपछि हामी मोसालाई देख्न सक्छौँ। मोसासँग परमेश्वर बोल्नुभयो। 40 वर्षको लामो उजाड स्थानमा समय बिताउँदै गर्दाखेरि मोसासँग परमेश्वर बोल्नुभयो, अब म तिमीलाई फारो कहाँ पठाउनेछु, त्यहाँ चाहिँ मेरो 20 लाख मानिसहरू छ, अब यी 20 लाख मानिसहरूलाई चाहिँ तिमीले त्यहाँबाट छुटकारा गर्नेछौ। अनि मोसासँग हेर्नुहोस् त परमेश्वर स्पष्ट बोल्नुभएको हामी थाहा गर्न सक्छौँ। दाउदसँग परमेश्वर बोल्नुभयो, शमूएलसँग परमेश्वर बोल्नुभयो, होइन? त्यसपछि तपाईँले धेरैजसो नयाँ करारमा प्रेरितको पुस्तकमा हेर्छौँ भने चाहिँ आत्माले बोल्नुभयो, आत्माले भन्नुभयो भनेको कुराहरू चाहिँ हामी थाहा पाउन सक्छौँ, होइन? तपाईँले फिलिपको स्टोरीलाई त्यहाँ तपाईँले प्रेरितको पुस्तक 8 अध्यायमा पाउन सक्नुहुन्छ, होइन? फिलिपसँग परमेश्वर बोल्नुभयो, जाऊ त त्यहाँ चाहिँ इथियोपियाको रानीको एकजना के भन्छ विशेष व्यक्ति छ त्यहाँ छेउ जो नपुंसक छ, उसले चाहिँ यर्मियाको पुस्तकलाई पढ्दैछ तर बुझिरहेको छैन, तिमी जाऊ फिलिप त्यहाँ छेउ। अनि साँच्चै नै आत्माले बोल्नुभयो फिलिपसँग। अनि फिलिप त्यहाँ छेउ जान्छ, त्यो व्यक्तिलाई भेट्छ अनि बताउँछ उसले येशू ख्रीष्टको विषयमा, होइन? अनि त्यो व्यक्तिले त्यही क्षण विश्वास गर्छ र त्यही क्षण उसले बप्तिस्मा पनि लिएको हामी थाहा पाउन सक्छौँ। हेर्नुहोस् त कसरी स्पष्ट परमेश्वर बोल्नुभयो फिलिपसँग, होइन? त्यसपछि हामी 9 अध्यायमा हेर्छौँ, साउलसँग परमेश्वर बोल्नुभयो, साउल साउल तिमी के गरिरहेको छौ, किन मलाई सताइरहेको छौ, होइन? साउलसँग स्पष्ट बोल्नुभयो। त्यसपछि साउलको जीवन जब परिवर्तन भयो, त्यस पछाडि त साउलको जीवनभरि नै, होइन, पावलको जीवनभरि नै परमेश्वर बोल्नुभएको हामी थाहा पाउन सक्छौँ। त्यसपछि 10 अध्यायमा कर्नेलियससँग परमेश्वर बोल्नुभयो। 10 अध्यायको 10 पद 30 पदमा हेर्नुहुन्छ भने कर्नेलियससँग परमेश्वर बोल्नुभयो। कर्नेलियसले प्रार्थना गरिरहेका थिए, होइन? अनि त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभयो। अनि परमेश्वरले भन्नुभयो तिम्रो प्रार्थना चाहिँ सुनवाई भएको छ। हेर्नुहोस् त कर्नेलियससँग परमेश्वर बोल्नुभयो, होइन? अनि त्यही स्टोरी त्यही अध्यायमा हामी पत्रुसलाई देख्न सक्छौँ। पत्रुससँग परमेश्वर बोल्नुभयो अनि पत्रुसलाई भन्नुभयो जाऊ त्यहाँ चाहिँ हेर त 3जना व्यक्तिले चाहिँ तिमीलाई पर्खिरहेको छ, उठ जाऊ त्यहाँ छेउ, त्यो घरमा जाऊ, तिमीले प्रचार गर, सुसमाचार सुनाऊ त्यो ठाउँमा गएर। अनि पत्रुस जान्छ त्यहाँ छेउ, अनि उसले कर्नेलियसको परिवारलाई सुसमाचार सुनाउँछ, प्रचार गर्छ, होइन? अनि सिङ्गो परिवारले त्यहाँ चाहिँ विश्वास गरेको हामी देख्न सक्छौँ। अनि पत्रुससँग पनि परमेश्वर, होइन, कर्नेलियससँग पनि परमेश्वर बोल्नुभएको हामी थाहा पाउन सक्छौँ, होइन? त्यसपछि हामी 13 अध्यायमा मिसनको निम्ति अब कसलाई पठाउने, मिसनको निम्ति कसलाई पठाउने, अन्य जातिहरूको बिचमा अब कसलाई पठाउने भन्दाखेरि त्यहाँ चाहिँ परमेश्वर बोल्नुभयो, होइन? त्यहाँ चाहिँ आत्मा बोल्नुभयो। तपाईँ 13 अध्यायको 2 पदमा हेर्नुहुन्छ भने अब बर्नाबासलाई र साउललाई चाहिँ छुटाऊ मिसनको कामको निम्ति, अलग पारे यी मानिसहरूलाई, होइन? परमेश्वर नै बोल्नु, कुनै व्यक्ति बोल्नु भएन त्यहाँ चाहिँ, परमेश्वर नै बोल्नुभयो। हेर्नुहोस् त बाइबलभरि परमेश्वर बोल्नुभयो। कसरी बोल्नुभयो थाहा छैन, कस्तो आवाज थियो त्यो पनि थाहा छैन, तर स्पष्ट स्पष्ट चिटच्याट होइन, होइन? सर्टकटमा अहिलेको जमानामा चाहिँ यो च्याटिङ आएको छ नि त, होइन? कतिपय च्याटिङ त म त बुझ्दिनँ, मेरो साथीहरूले पठाउँछ मेसेजहरू, अनि के छ केजिसी, होइन, के भनेको मलाई पनि थाहा हुँदैन, अनि के गर्दैछौ भन्ने गऱ्यो, होइन? केजिसी लेख्छ, होइन? अनि के छ अहिले त यो च्याटिङको समयमा, होइन, यो भाषा पनि बिग्रिसक्यो, होइन? लेटरहरू बिग्रेर कहाँ पुगिसक्यो, होइन? यसको प्रोनाउन्सिएसनै फरक भइसक्यो। तर परमेश्वर त्यसरी बोल्नु होइन, बोल्नुहुन्न, परमेश्वर स्पष्ट बोल्नुहुन्छ, होइन? सुन्दर तरिकाले बोल्नुहुन्छ उहाँले। अनि थाहा छैन उहाँको आवाज कस्तो हुन्छ, ठुलो आवाज सानो आवाज, होइन? सायद त्यो कुराहरू हामीले हाम्रो व्यक्तिगत जीवनमा सायद अनुभव गरेको छौँ होला, होइन? अनि तर परमेश्वर बोल्नुहुन्छ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरो, पुरानो करारमा जब हेर्छौँ भने चाहिँ परमेश्वर चाहिँ स्वर्गदूतहरूद्वारा बोल्नुभयो, होइन? यसलाई पनि अलिकति हामी सुनौँ। स्वर्गदूतहरूद्वारा बोल्नुभयो, त्यसपछि भविष्यवक्ताहरूद्वारा बोल्नुभयो। अनि बाइबलमा एउटा यस्तो शब्द छ थियोफिनेस भन्ने। यो थियोफेनिस भनेको चाहिँ परमेश्वर कहिलेकाहीँ आफै, होइन, परमेश्वर कहिलेकाहीँ आफै प्रकट भएर बोल्नुभयो मानिसहरूसँग। जस्तो कि अब्राहमको कथामा जब हेर्छौँ भने चाहिँ परमेश्वर नै बोल्नुभयो।
त्यहाँ चाहिँ कुनै भविष्यवक्तालाई पठाउनु भएन, कुनै स्वर्गदूतलाई पठाउनु भएन, कुनै आत्माले चलाएको व्यक्तिलाई त्यहाँ चाहिँ पठाउनु भएन, तर परमेश्वर स्वयं अब्राहमसँग बोल्नुभयो। अब्राहम, म तिमीलाई जुन ठाउँ देखाउँछु तिमी त्यो ठाउँमा जाऊ, म तिमीलाई आशिष दिनेछु, तिमीबाट चाहिँ पृथ्वीको सबै कुलले आशिष पाउनेछौ, होइन? उत्पत्तिको पुस्तक 12 अध्यायमा यहाँ चाहिँ परमेश्वर स्वयं बोल्नुभयो। यसलाई चाहिँ हामी थियोफेनिस भन्छौँ। थियो भनेको चाहिँ परमेश्वर र फेनिस भनेको चाहिँ प्रकटीकरण। यहाँ परमेश्वरको प्रकटीकरण भएको हामी थाहा पाउन सक्छौँ। त्यसपछि प्रस्थान 3 अध्यायमा मोसाको केसमा, मोसाको कथामा चाहिँ हामी परमेश्वर त्यहाँ चाहिँ स्वयं बोल्नुभयो, होइन? पोथ्राद्वारा परमेश्वर नै बोल्नुभयो। यहाँ चाहिँ कुनै भविष्यवक्तालाई, यहाँ चाहिँ कुनै व्यक्तिलाई, यहाँ चाहिँ सपनालाई, दर्शनलाई हामी देख्न सक्दैनौँ, तर परमेश्वर नै स्वयं बोल्नुभएको हामी थाहा पाउन सक्छौँ। अनि यसकारण पुरानो करारमा चाहिँ जब हेर्छौँ भने चाहिँ कहिलेकाहीँ स्वर्गदूतद्वारा बोल्नुहुन्थ्यो, कहिलेकाहीँ सपनामा परमेश्वर बोल्नुहुन्थ्यो, कहिलेकाहीँ दर्शनद्वारा परमेश्वर बोल्नुहुन्थ्यो, कहिलेकाहीँ भविष्यवक्तालाई परमेश्वर पठाउनुहुन्थ्यो, त्यसपछि कहिलेकाहीँ विशेष व्यक्तिहरूलाई, होइन, आत्माले चलाएको व्यक्तिहरूद्वारा पनि परमेश्वर बोल्नुहुन्थ्यो। तर वर्तमान समयमा परमेश्वर विशेष गरी बाइबलद्वारा बोल्नुहुन्छ, होइन? हिब्रू 1 अध्यायको 1 पद। विशेष अहिलेको समय, वर्तमान समयमा परमेश्वर हामीसँग चाहिँ बाइबलद्वारा बोल्नुहुन्छ। किन बाइबलद्वारा बोल्नुहुन्छ? हो, परमेश्वर अरू तरिकाहरूलाई पनि परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। यो समयमा पनि परमेश्वर स्वर्गदूतद्वारा बोल्न सक्नुहुन्छ, विशेष व्यक्तिहरूद्वारा बोल्नुहुन्छ, होइन, दर्शनद्वारा परमेश्वर बोल्न सक्नुहुन्छ, उहाँ आफै पनि बोल्न सक्नुहुन्छ। तर विशेष गरी वर्तमान समयमा, अहिलेको समयमा चाहिँ परमेश्वर बाइबलद्वारा हामीसँग बोल्नुहुन्छ। किन भन्दाखेरि किनकि अब हामीसँग चाहिँ सिङ्गो बाइबल छ। पुरानो करारमा चाहिँ बाइबल थिएन प्रियहरू, होइन, जसको कारणले गर्दाखेरि परमेश्वरले विभिन्न माध्यमलाई प्रयोग गर्नुभयो। तर अहिलेको समयमा चाहिँ 66वटा पुस्तक हामीसँग छ। अनि यो बाइबलद्वारा चाहिँ परमेश्वर आज हामीसँग बोल्नुहुन्छ। अनि जति बाइबल पढ्छौँ त्यति नै परमेश्वरको आवाजलाई हामी सुन्छौँ। जति बाइबल पढ्छौँ त्यति नै परमेश्वरको आवाजलाई सुन्छौँ। जति परमेश्वरको वचनलाई हामी सुन्छौँ त्यति नै परमेश्वरको आवाजलाई हामी सुन्न सक्छौँ, होइन? रेहेमा, बोलिएको वचन, लोगस, लेखिएको वचनद्वारा परमेश्वर आज हामीसँग बोल्नुहुन्छ। अनि मत्ती 4:4 पद, होइन, मानिस रोटीले मात्र होइन तर लेखिएको परमेश्वरको वचनद्वारा चाहिँ हरेक मानिसहरू बाँच्दछ। भनेपछि हेर्नुहोस् त, लेखिएको वचनद्वारा परमेश्वर बोल्नुहुन्छ। रेहेमा, बोलिएको वचन, अर्थात् हाम्रो हृदयमा परमेश्वरले विशेष कुराहरू राखिदिनुहुन्छ, होइन, जुन परमेश्वरको वचनको प्रतिज्ञाद्वारा हुँदछ। अनि यो लोगस र रेहेमाद्वारा पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि यो सुन्दर कुराहरू, यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ, होइन? अनि यो कुराहरूलाई बुझ्छौँ भने साँच्चै नै हाम्रो जीवनमा वाउ, परमेश्वरको योजनालाई थाहा गर्छौँ, परमेश्वरको इच्छालाई थाहा गर्छौँ, मेरो जीवनमा परमेश्वरको मार्गदर्शन के हो म थाहा गर्छु, विवाहमा परमेश्वरको योजना के रहेछ म थाहा गर्छु, म जवान भएर मेरो जीवनमा परमेश्वरको इच्छा के रहेछ म थाहा गर्न सक्छु, होइन? म एउटा पास्टर भएर, म एउटा लिडर भएर मेरो जीवनमा परमेश्वरको योजना के रहेछ मलाई थाहा हुन्छ जब म परमेश्वरको आवाजलाई सुन्छु। अनि म केही कुराहरू बताउँछु कि परमेश्वरले कसरी हामीसँग बोल्नुहुन्छ, होइन? परमेश्वर कसरी हाम्रो जीवनमा बोल्नुहुन्छ, व्यक्तिगत जीवनमा। अनि त्यो कुराहरूलाई म बताउन चाहन्छु। तपाईँले मसँग एस्तरको पुस्तकलाई खोल्न सक्नुहुन्छ। एस्तरको पुस्तकलाई हामी 6 अध्यायलाई हामी हेर्छौँ। हामीलाई यो स्टोरी हामीलाई थाहा छ एस्तरको पुस्तकको, होइन? म 6 अध्यायको 1 पदलाई म पढ्नेछु। यहाँ यसरी लेखेको छ, त्यस रात राजा सुत्नै सकेनन्, होइन? त्यस रात राजा सुत्नै सकेनन् र उनले ऐतिहासिक घटनाहरूको विवरणको पुस्तक ल्याउने आज्ञा गरे। अनि ती राजाको सामु पढेर सुनाइए। अनि यस्तो लेखिएको भेटाइयो, ढोकाको पहरेदारहरूमध्ये राजाका दुईजना अधिकारी बिग्तान र तेरेसले आज राजा अहासुरसमाथि हात हाल्न खोजेका थिए, तिनीहरूको विषयमा मोर्दकैले बताइदिए। अनि विशेष गरी म 6 अध्यायको 1 पदलाई म बताउन चाहन्छु। त्यस रात राजा सुत्नै सकेनन्। मतलब राजाको हृदयमा परमेश्वरले एउटा यस्तो यस्तो कुरो हालिदिनु भयो, अनि एउटा यस्तो बेचैनी भनौँ न, एउटा यस्तो अशान्तपना उसको हृदयमा भएको, राजाको हृदयमा ऊ रातभरि सुत्नै सकेनन्। यस्तो हुन्छ कहिलेकाहीँ हामीलाई, अनि कहिलेकाहीँ हामी सुत्नै सक्दैनौँ, हामी निन्द्रै लाग्दैन, होइन? कुनै न कुनै कुराले चाहिँ हामीलाई यति हामीलाई अशान्त बनाइदिन्छ, होइन? कहिलेकाहीँ हामीलाई निन्द्रै लाग्दैन, होइन? अनि यो 6 अध्यायमा हेर्छौँ भने चाहिँ यो चाहिँ परमेश्वरबाटको एउटा बेचैनी थियो राजाको हृदयमा, होइन? अनि उसको हृदयमा यति अशान्त थियो कि राजा रातभर सुत्नै सकेनन्, सुत्नै सकेन रातभरि राजा, होइन? त्यसपछि राजाले के गर्छ भन्दाखेरि एकजना त्यहाँ उसको सेवकलाई उसले पठाउँछ त्यो एउटा पुस्तक लिनको निम्ति। अनि यो पुस्तक भने चाहिँ कस्तो पुस्तक हो भन्दाखेरि राजाहरूको समयमा चाहिँ यदि विशेष कुनै कार्य हुन्छ भने त्यसलाई चाहिँ ऐतिहासिक घटनाको रूपमा चाहिँ लेखेर राखिन्थ्यो, होइन?
राजदरबारमा अर्थात् उहाँको राज्यभित्र कुनै एउटा विशेष घटना हुन्छ भने त्यो घटनालाई चाहिँ उनीहरूले एउटा ऐतिहासिक पुस्तकमा चाहिँ लेखेर राख्दथ्यो, होइन। अनि यहाँ चाहिँ एउटा यस्तो घटनाको विषयमा चाहिँ परमेश्वरले यो राजालाई चाहिँ बताउन चाहन्छ, देखाउन चाहन्छ त्यो विषयमा, होइन। अनि त्यो घटनालाई देखाउनको लागि चाहिँ अनि राजाको हृदयमा चाहिँ परमेश्वरले बेचैनी हालिदिन्छ, होइन। अशान्त हुन्छ, ऊ सुत्नै सक्दैन, सुत्नै सक्दैन। अनि जुन कुराको निम्ति परमेश्वरले यो राजालाई प्रकट गर्दै हुनुहुन्थ्यो, अब यो राजाले त्यो कुरा गर्न थाल्दछ, होइन। अनि त्यो ऐतिहासिक पुस्तक लिएर आऊ, अनि राजाले पढ्न थाल्छ। हो, त्यो समयमा यस्तो भएको रहेछ कि तपाईँलाई चाहिँ दुईजना व्यक्तिहरूले चाहिँ हातपात गर्न खोजेका थिए, आक्रमण गर्न खोजेका थिए, तर त्यो समयमा चाहिँ मोर्दकै भन्ने व्यक्तिले चाहिँ तपाईँलाई बताइदिनु भयो र तपाईँ चाहिँ बाँच्नुभयो। अनि त्यो कुराहरू चाहिँ ऐतिहासिक पुस्तकमा चाहिँ सुन्दर अक्षरमा लेखिएको थियो। अनि जब यो कुरो राजाले थाहा गर्छ, अनि कहाँ छ त्यो व्यक्ति मोर्दकै भन्ने, होइन? अनि मोर्दकै भन्ने व्यक्तिलाई, यो कथा सायद तपाईँलाई थाहा छ, होइन? अनि मोर्दकै भन्ने व्यक्तिलाई बोलाऊ, अनि मोर्दकैलाई बोलाउँछ। अनि मोर्दकैलाई चाहिँ त्यहाँ चाहिँ एकदमै सुसम्मान गरेको हामी थाहा पाउन सक्छौँ, होइन? राजाको उसलाई पोसाक लगाइदिएर रथमा चढाएर घोडामा चढाएर चाहिँ राज्यभरि उसलाई घुमाएको हामी थाहा पाउन सक्छौँ। तर यसको पछाडि एउटा अर्को स्टोरी छ। हामान भन्ने व्यक्तिले चाहिँ एउटा के गर्न खोजिरहेको छ भन्दाखेरि मोर्दकै भन्ने एउटा यहुदी हो। अनि त्यहाँ चाहिँ केही भागहरू, केही मानिसहरू त्यहाँ यहुदी मानिसहरू छन्। अनि राजदरबारमा एस्तर रानीलाई हामी देख्न सक्छौँ जो यहुदी हो। अनि हामानको चाहिँ एउटा षड्यन्त्र के छ भन्दाखेरि यी सम्पूर्ण मोर्दकै र यहाँ यो भित्र भएको यहुदीहरूलाई चाहिँ नाश गर्ने। अनि त्यस पछाडि हामानले चाहिँ एउटा षड्यन्त्र के गर्छ भन्दाखेरि यहुदीहरूले चाहिँ कहिले पनि मलाई ढोक्दैनन्, होइन? कहिले पनि मलाई ढोक्दैनन्, यिनीहरूले कुनै अरू देवी देवतालाई पनि ढोक्दैनन्, अब यिनीहरूलाई चाहिँ हाम्रो देशबाट चाहिँ नाश गर्नुपर्छ भनेर चाहिँ एउटा षड्यन्त्र गरेको हामी थाहा पाउन सक्छौँ। अनि मोर्दकैलाई विशेष गरी मार्नका लागि चाहिँ त्यहाँ चाहिँ एउटा खाँबो तयार गरेको हामी थाहा पाउन सक्छौँ, होइन? तर यसको पछाडि एउटा परमेश्वरको एउटा ठुलो योजना थियो। अनि यदि परमेश्वरले त्यो रात त्यो राजाको हृदयमा त्यो एउटा बेचैनी नहालिदिएको भए सायद राजाले अर्कै निर्णय गर्न सक्थ्यो, होइन? सायद मोर्दकै रहने थिएन। तर हेर्नुहोस् त, परमेश्वरको योजना के थियो भन्दाखेरि मोर्दकैको जीवनमा परमेश्वरको फरक योजना थियो, यहुदीहरूको बिचमा परमेश्वरको फरक योजना थियो। अनि त्यो रात चाहिँ त्यहाँ छेउ राजाको हृदयमा परमेश्वरले एउटा अर्कै कुरा हालिदिनु भयो। हेर्नुहोस् त, एउटा बेचैनको हृदयबाट चाहिँ त्यहाँ स्टोरी सुरु भएको हामी थाहा पाउन सक्छौँ, होइन? एउटा अशान्ति हृदयबाट चाहिँ परमेश्वरको योजना सुरु भएको हामी देख्न सक्छौँ। तर अन्तिममा चाहिँ हामानको चाहिँ मृत्यु भएको छ, होइन? हामानलाई चाहिँ त्यही खाँबोमा लगेर चाहिँ झुन्डाएको हामी थाहा पाउन सक्छौँ। तर एउटा सुरुवात कहाँबाट भयो? अशान्त हृदय, सुत्नै नसक्ने हृदयबाट चाहिँ परमेश्वरको कुराहरू सुरु भएको हामी थाहा पाउन सक्छौँ। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो कुराहरू हामी अनुभव गर्छौँ, होइन? कतिपय कुराहरूले हामीलाई सुत्न दिँदैनन्, होइन? हामी अशान्त हुन्छौँ, हामीलाई गाह्रो हुन्छ। अनि तर यो समयमा हामी के गरौँ भन्दाखेरि जबसम्म मेरो हृदय शान्त हुँदैन त्यो बेलासम्म कहिले पनि हामी कुनै पनि निर्णय हामी नगरौँ, होइन? वास्तवमा परमेश्वरले हाम्रो जीवनमा केही न केही नै कुराहरू बताउन चाहनुहुन्छ। हाम्रो जीवनमा यो अशान्ति हृदयबाट चाहिँ परमेश्वर कहिलेकाहीँ केही कुराहरू गर्न चाहनुहुन्छ, उहाँको योजना प्रकट गर्न चाहनुहुन्छ। त्यो समयमा हामी पर्खौँ, धैर्य गरौँ, सायद मेरो जीवनमा परमेश्वरले केही अद्भुत कुराहरू गर्न चाहनुहुन्छ। हेर्नुहोस् त, मोर्दकैको जीवनमा परमेश्वरले अद्भुत कुरा गर्दै हुनुहुन्थ्यो। हामानले चाहिँ मार्नका लागि मोर्दकैलाई षड्यन्त्र गरेको, तर वास्तवमा हामान नै त्यही उसकै षड्यन्त्रमा चाहिँ खाल्डोमा आफै परेको भन्छ नि। त्यो कथा हामी एस्तरको इतिहासमा, यो कथामा हामी पाउन सक्छौँ। अनि सायद मेरो जीवनको रोग, मेरो बिरामी, मेरो सतावट, होइन, मेरो घृणा, मेरो अभाव, मेरो ऋण, मेरो घटी कमी के हुनसक्छ, सायद यस्तै कुराहरूले कहिलेकाहीँ मेरो जीवनमा अत्यन्तै अशान्त बनाइदिन्छ, होइन? तर होइन, एउटा कुरा हामी याद गरौँ, प्रशस्ततामा यदि परमेश्वर नहुनु र घटी कमीमा परमेश्वर हुनु कुन ठुलो कुरो हो? प्रशस्तता छ मेरो जीवनमा, म स्वस्थ छु, तर मेरो जीवनमा परमेश्वर हुनुहुन्न। म हस्पिटलको बेडमा छु, तर परमेश्वर मसँग हुनुहुन्छ। कुन राम्रो हो, कुन असल हो? हस्पिटलको बेडमा हुनु त होइन, किनकि परमेश्वर मसँग हुनुहुन्छ। अनि कहिलेकाहीँ हाम्रो जीवनमा अशान्त हुनु, होइन, कहिलेकाहीँ मेरो जीवनमा सतावट हुनु कहिलेकाहीँ परमेश्वरले दिनुहुन्छ, ताकि उहाँको योजना उहाँले पुरा गर्नको निम्ति, होइन। मेरो जीवनमा परमेश्वरले अगाडि के राखिदिनु भएको छ मलाई थाहा हुँदैन, अनि त्यो कुरालाई मलाई दिनको निम्ति कहिलेकाहीँ परमेश्वरले मलाई कहिलेकाहीँ रातभरि सुत्न पनि दिनुहुन्न, होइन, कहिलेकाहीँ रातभरि सुत्न दिनुहुन्न। म एकदमै बेचैन हुन्छु, म अशान्त हुन्छु। अनि त्यस समय एउटै कुरो याद गरौँ, मैले परमेश्वरलाई धैर्य गरौँ, त्यसपछि प्रार्थना गरौँ, होइन। अनि परमेश्वरले मलाई के प्रकट गर्न चाहनु हुनसक्छ आजको दिनमा, सायद आजको रातमा सायद हामी सुत्न सकेनौँ कि, के थाहा परमेश्वरले मेरो जीवनमा के गर्न चाहनुहुन्छ, होइन, मेरो जीवनमा परमेश्वरले के प्रकट गर्न खोज्दै हुनुहुन्छ।
मैले ती कुरालाई थाहा गर्न अत्यन्तै आवश्यकता छ। पास्टर कार्लले एउटा उदाहरण भन्नुभएको थियो अनि यो पास्टर राजनले पनि भन्नुभएको थियो। अनि त्यो के थियो भन्दाखेरि जुन ठाउँमा अहिले ट्रेनिङ सेन्टर छ, जुन चर्च छ, वास्तवमा त्यो चाहिँ चितवनमा बन्न लागेको थियो होइन। अनि चितवनमा उहाँहरू जानु पनि भयो, पास्टर कार्ल र पास्टर राजन जानु पनि भयो, चितवनमा जग्गा पनि हेर्नुभयो। लगभग काठमाडौँबाट 5-6 किलोमिटर, 5-6 घन्टा लाग्छ चितवन पुग्नको लागि। अनि त्यो ठाउँ सस्तो पनि थियो, राम्रो पनि थियो, हेर्नमा एकदमै राम्रो ठाउँ थियो। अनि उनीहरूले सोचे कि वा परमेश्वरले हामीलाई दिनुभयो होइन, अनि चाहेको ठाउँ एकदमै सुन्दर राम्रो छ, अनि यही ठाउँमा चाहिँ हाम्रो ट्रेनिङ सेन्टर हुनुपर्छ भनेर उनीहरूले प्रार्थना पनि गरे। अनि ठिक भयो, डिल भयो, कति कति रकममा दिने भन्ने कुरो पनि डिल भइसक्यो होइन। त्यसपछि पास्टर राजन घर फर्कनु भयो, पास्टर कार्ल पनि इन्डियातिर फर्कनु भयो। अनि त्यस पछाडि अब एउटा यस्तो दिन आयो कि अब त्यो जग्गाको लागि चाहिँ बैना दिनुपर्ने थियो होइन। अनि पास्टर राजन चाहिँ बैना दिनको लागि बसमा चढ्नुभयो काठमाडौँबाट होइन। अनि त्यो रात चाहिँ 2 दिनदेखि पास्टर कार्ल चाहिँ सुत्नै सक्नुभएको थिएन होइन, सुत्नै सक्नुभयो, उहाँलाई यति अशान्ति भइरहेको थियो, यति बेचैन भइरहेको थियो कि उहाँले सुत्नै सक्नुभएको थिएन। अनि त्यो रात उहाँ बिहान 4 बजीसम्म सुत्न सक्नु भएन। अनि उहाँले प्रार्थना गरिराख्नु भएको थियो कि परमेश्वरले चाहिँ मेरो जीवनमा के बताउँदै हुनुहुन्छ होइन, के प्रकट गर्दै हुनुहुन्छ। 4 बजीसम्म सुत्नु भएन। अनि 4 बजी उहाँ निदाउनु भयो अनि 6:30 बिहान उठ्नुभयो होइन। 6:30 उठ्दाखेरि पनि उहाँ अझै पनि शान्त हुनुभएको थिएन, आनन्द उहाँलाई भएको थिएन। अनि उहाँले प्रार्थना गर्नुभयो। अनि ट्रेनिङ सेन्टरको याद उहाँलाई आयो होइन, चितवनको जग्गाको उहाँलाई याद आयो। अनि उहाँले प्रार्थना गर्नुभयो। अनि परमेश्वरले उहाँको निर्णयलाई परिवर्तन गर्नको निम्ति चाहिँ परमेश्वर बोल्नुभयो पास्टर कार्लसँग होइन। अनि यति बेचैनी बनाइदिनु भयो, रातभर उहाँ सुत्नै सक्नु भएन। अनि त्यस पछाडि तुरन्तै पास्टर कार्लले पास्टर राजनलाई फोन गर्नुभयो होइन। अनि पास्टर राजन त बसमा चढिसक्नु भएको थियो पैसा बोकेर होइन, बैना गर्नको लागि। अनि पास्टर राजनलाई उहाँले फोन गर्नुभयो। अनि पास्टर राजनलाई भन्नुभयो, अनि तिमी कहाँ छौ? अनि पास्टर राजनले चाहिँ भन्नुभयो उहाँलाई होइन, म चाहिँ चितवन जाँदैछु बैनाको लागि। अनि पास्टर कार्लले भन्नुभयो, तिमी बसबाट उत्र, तिमी चाहिँ बसबाट तुरन्तै ओर्लिहाल होइन। अनि पास्टर राजन उत्रिनु भयो बसबाट। त्यसपछि उहाँलाई भन्नुभयो, परमेश्वरले चाहिँ मलाई चितवनमा होइन काठमाडौँमा नै ट्रेनिङ सेन्टर बनाउनको निम्ति चाहिँ मसँग बोल्नुभयो। अनि पास्टर राजनले पनि प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि पास्टर राजन पनि त्यो रात उहाँले सुत्न सक्नुभएको थिएन। अनि त्यो रात अगाडि चाहिँ त्यो दिनमा चाहिँ उहाँ चर्चको लिडरहरूसँग बस्नुभएको थियो। अनि चर्चको विश्वासीले, चर्चको लिडरहरूले कसैले पनि चितवनमा बन्नको निम्ति चाहिँ सहमति जनाउनु भएको थिएन। अनि उहाँले प्रार्थना गरिराख्नु भएको थियो होइन। अनि पास्टर राजनले भन्नुभयो, वाउ, प्रेज the Lord होइन। अनि म पनि बेचैन थिएँ, म पनि अशान्त थिएँ। अनि साँच्चै नै अनि त्यहाँ त्यस पछाडि चाहिँ उहाँहरूले होइन अहिले जुन ठाउँमा छ त्यो ठाउँमा चाहिँ अहिले ट्रेनिङ सेन्टर हामी देख्छौँ। अनि वास्तवमा हेर्नुहोस् त त्यहाँ परमेश्वरको योजना होइन कसरी उहाँले प्रकट गर्नुहुन्छ। एउटा अशान्त हृदयबाट पनि परमेश्वरले उहाँको महिमालाई होइन, उहाँको योजनालाई, उहाँको मार्गदर्शनलाई परमेश्वरले प्रकट गर्नुहुन्छ। यसकारण हाम्रो जीवनमा पनि सायद होइन यदि त्यस्तो अवस्थाहरू आउँछ भने हामी नअत्ताल्याउँ होइन, हामी नअत्ताल्याउँ, हामी निराश नहौँ। परमेश्वरले पक्कै पनि हाम्रो जीवनमा केही न केही कुरा प्रकट गर्दै हुनुहुन्छ, केही न केही कुरा उहाँले बोल्दै हुनुहुन्छ। अनि त्यो आवाजलाई हामी सुनौँ होइन, त्यो आवाजलाई हामी सुनौँ। साँच्चै नै परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ। अनि सुन्दर छ होइन, यसलाई हामी कहिले पनि कमसल साधारण नबनाउँ परमेश्वरको आवाजलाई। यहाँ चाहिँ योजना छ, यहाँ चाहिँ सुन्दरता छ, यहाँ चाहिँ परमेश्वरको जीवन छ, यहाँ चाहिँ परमेश्वरको महिमा छ। त्यस पछाडि दोस्रो कुरो चाहिँ परमेश्वर कहिलेकाहीँ अरूबाट पनि बोल्नुहुन्छ होइन। हामी यो समयमा हामी घमण्डी हुन आवश्यक नै छैन होइन। कहिलेकाहीँ मेरो भाइबाट पनि परमेश्वर बोल्नुहुन्छ, कहिलेकाहीँ मेरो बहिनीबाट पनि बोल्नुहुन्छ, कहिलेकाहीँ बाल सङ्गतिको नानीबाट पनि परमेश्वर बोल्नुहुन्छ। थाहा छ पास्टर सिबेलीको तपाईँलाई टेस्टमनी, पास्टर सिबेलीलाई सानो बालिकाले उहाँलाई ट्र्याक्स दिनुभएको थियो, गड्स लभ you भनेर होइन, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। 8 वर्षको बच्चाले चाहिँ उहाँलाई ट्र्याक्स दिनुभएको थियो होइन। काठमाडौँमा उहाँले एउटा प्र्याक्टिस पनि गर्नुभएको थियो, थाहा छ पास्टर रूपकको जेठी छोरीलाई बोलाएर उहाँले प्र्याक्टिस पनि गर्न लाउनु भएको थियो। तिमीले भन गड्स लभ you भन, गड्स लभ you भन भनेर उहाँले भन्नुभएको थियो होइन। अनि त्यसरी नै पास्टर सिबेलीलाई होइन वर्षौँ अगाडि एकजना सानो सानो बाल सङ्गतिको नानीले चाहिँ उहाँलाई ट्र्याक्स दिनुभएको थियो कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि त्यो चाहिँ वास्तवमै पास्टर सिबेलीको निम्ति परमेश्वरको आवाज थियो। अनि त्यो आवाजलाई उहाँले अहिलेसम्म पनि बिर्सन सक्नुभएको छैन होइन। अनि त्यो आवाज अझै पनि उहाँको कानमा छ। अनि त्यो ट्र्याक्सले चाहिँ उहाँको जीवनलाई परिवर्तन गरिदिनु भयो होइन। अहिले उहाँ हेर्नुहोस् त ग्रेटर ग्रेस चर्चको लगभग 800 भन्दा बढी चर्चहरूको चाहिँ उहाँ मिसन डाइरेक्टर हुनुहुन्छ। त्यो समय एउटा ट्र्याक्स एउटा सानो बालिकासँग चाहिँ परमेश्वर बोल्नुभयो। अनि हामीसँग परमेश्वर बोल्नुहुन्छ होइन, हाम्रो भाइसँग, बहिनीसँग, दिदीसँग, जोसँग पनि परमेश्वर बोल्नुहुन्छ। वास्तवमा यो चाहिँ हाम्रो सहायताको निम्ति हो, यो चाहिँ परमेश्वरले उहाँको योजना प्रकट गर्नको निम्ति हो, होइन? उहाँको मार्गदर्शन प्रकट गर्नको निम्ति परमेश्वरले जो कोहीलाई पनि प्रकट गर्नुहुन्छ। तपाईँलाई दाउदको स्टोरी थाहा छ। दाउदले गल्ती गरे, दाउदले पाप गरे, व्यभिचार गरे, त्यति मात्रै होइन, त्यसपछि उहाँले त्यो स्त्रीको चाहिँ पुरुषलाई पनि हत्या गरिदियो, होइन? भनेपछि ठुलो पाप गरेको छ दाउदले। पाप ठुलो सानो हुँदैन, तर एउटा जुन एउटा हत्या छ, अनि यो चाहिँ एउटा डरलाग्दो पाप हो परमेश्वरको निम्ति, होइन? अनि त्यहाँ चाहिँ पाप गरे दाउदले, व्यभिचार गरे, त्यस पछाडि हत्या गरे, होइन? अनि दाउद यसरी जिरहेको थिए कि मानौ मैले केही पनि गरेको छैन, होइन? पाप गरिरहेको छ तर पनि दाउदलाई यस्तो भइरहेको थियो मैले केही पनि गरेको छैन। अनि निरन्तर रूप पापमा जिरहेको छ दाउद, होइन? 2 वर्षसम्म दाउद परमेश्वरबाट ब्याकस्लाइड भएको छ, टाढा भएको छ परमेश्वरबाट, परमेश्वरको सेवकाईबाट, परमेश्वरको योजनाबाट, परमेश्वरको मार्गदर्शनबाट, आत्मिक जीवनबाट। वास्तवमा दाउद भित्रभित्र ऊ मरिरहेको थियो, होइन? अनि ऊ नाश भइरहेको थियो एक हिसाबले उसको आत्मिक जीवनलाई। तर परमेश्वर चाहनुहुन्न आफ्नो छोराछोरी चाहिँ एउटा जुन एउटा परमेश्वरले देखाउनु भएको मार्गदर्शन छ, जुन योजना छ, त्यो योजनाबाट टाढा भएको चाहिँ परमेश्वर चाहनुहुन्न। अनि दाउद चाहिँ पापमै जिरहेको चाहिँ परमेश्वर चाहनु भएन, होइन? अनि भजन सङ्ग्रह 32 दाउदले भन्छ नि, म चाहिँ यसरी भित्रभित्रै मरिरहेको थिएँ कि मेरो हड्डीहरू चाहिँ त्यहाँ चाहिँ गलिसकेको थियो, मेरो भित्र भएको नसाहरू चाहिँ गलिसकेको थियो, म कमजोर भइरहेको थिएँ। वास्तवमा जब हामी पापमै जिरहन्छौँ भने चाहिँ हाम्रो अवस्था यस्तै हुन्छ, होइन? मेरो आत्मिक जीवन नष्ट हुन्छ, परमेश्वरसँगको मेरो व्यक्तिगत जीवनसँगको मेरो सम्बन्ध नष्ट हुन्छ। मलाई थाहा हुँदैन परमेश्वरको आवाज के हो, परमेश्वरको योजना मेरो जीवनमा के हो। बस मेरो जीवन सब ठिकठाक छ, होइन? मेरो विवाह ठिक छ, मेरो व्यापार ठिक छ, मेरो व्यवसाय ठिक छ, सबै कुरो ठिक छ। वास्तवमा कतिपय समय हामीले यस्तो लाग्न, दाउदको जीवन यही भइरहेको थियो, मैले राम्रो गरिरहेको छु, जे गरेको छु मैले सुन्दर गरिरहेको छु, म राजा हो, मैले भनेको मानिसहरूले गरिरहेका छन्, सुनिरहेका छन्। तर होइन, परमेश्वरको दृष्टिमा के त भन्दाखेरि दाउद पापमा जिरहेको छ, दाउदको जीवन ठिक छैन परमेश्वरको नजरमा। त्यस पछाडि दाउदलाई सही मार्गदर्शन गर्नको निम्ति एकजना भविष्यवक्तालाई पठाउनु भयो, जसको नाम चाहिँ नातान थियो, होइन? नातानलाई पठाउनुहुन्छ। अब नातानले चाहिँ दाउदको जीवनमा भएको पापलाई प्रकट गरिदिनुहुन्छ। दाउद, तिमीले गल्ती गर्दैछौ, तिम्रो जीवनमा परमेश्वरको योजना ठुलो छ, परमेश्वरले तिमीलाई फर्काउन चाहनुहुन्छ। अनि त्यसपछि दाउद आफ्नो पापबाट फर्किएको, होइन? भजन सङ्ग्रह 32 पश्चाताप गरेको हामी देख्न सक्छौँ। फर्की स्वीकार गरे आफ्नो पापलाई। वास्तवमा पाप, जुन पाप म गर्छु परमेश्वरलाई थाहा छ। मैले वास्तवमा परमेश्वरलाई भनिरहन पनि एक हिसाबले आवश्यकता छैन। मैले जे गरेँ परमेश्वरले त्यो देखिसक्नुभयो, होइन र? यदि मैले एक हिसाबले झुट बोल्यो भने परमेश्वरलाई मैले बताइरहन आवश्यक छ त? यसको मतलब यो होइन कि मैले परमेश्वरलाई भन्न आवश्यक छैन भन्न खोजेको, म सहमत हुन आवश्यकता छ क्या, म घमण्डी हुन आवश्यकता छैन। हितोपदेश 28:13 पद, जसले पापहरू लुकाउँछ उसको जीवनमा कहिले पनि, ऊ कहिले पनि जीवन अगाडि बढ्न सक्दैन, कहिले पनि उसको जीवनमा फलदायी हुन सक्दैन। जसले आफ्नो पापहरूलाई लुकाउँछ। तर जसले स्वीकार गर्छ, जो सहमत हुन्छ आफ्नो पापसँग, त्यसको जीवनमा चाहिँ परमेश्वरले आशिष राखिदिनु भएको छ, होइन? यसकारण दाउद यसरी जिरहेको थियो कि मानव उसले केही पनि गरेको छैन। परमेश्वरले नातानलाई पठाउनु भयो अनि उसको पापलाई प्रकट गरिदिनु भयो। दाउदले पश्चाताप गर्छ, अब स्वीकार गर्छ, प्रभु मैले गल्ती गरेँ, अनि दाउद फर्किन्छ त्यहाँ चाहिँ, होइन? अनि परमेश्वरले फेरि उसलाई पुनर्स्थापना गर्नुहुन्छ अनि परमेश्वरले दाउदलाई फेरि अद्भुत तरिकाले प्रयोग गरेको हामी देख्न सक्छौँ। अनि यसरी कहिलेकाहीँ हाम्रो जीवनमा, होइन, यस्तो व्यक्तिहरूलाई पठाउनुहुन्छ जो आत्माले चलाइएको छ, जो आत्माले चलाइएको छ, एउटा आत्मिक मानिस जो आत्मिक तरिकाले जिरहेको छ, त्यस्तो व्यक्तिहरूलाई कहिलेकाहीँ परमेश्वरले हाम्रो निम्ति प्रयोग गर्नुहुन्छ। चाहे हुनसक्छ बाल सङ्गतिको नानी, चाहे जवान, चाहे लिडर, जोसुकै होस्, कहिलेकाहीँ परमेश्वरले मण्डलीको भाइ बहिनीहरूलाई पनि मलाई मार्गदर्शन गर्नको निम्ति, मलाई सुधार गर्नको निम्ति कहिलेकाहीँ परमेश्वर मसँग बोल्नुहुन्छ। अनि त्यस समयमा हामी घमण्डी हुन आवश्यकता छैन। अनि मैले सही तरिकाले परमेश्वरको आवाजलाई ठम्याउन आवश्यकता छ कि यो चाहिँ परमेश्वरको आवाज हो, म सही ट्र्याकमा आउन आवश्यकता छ, होइन? म सही बिन्दुमा आउन आवश्यकता छ। परमेश्वर मेरो जीवनमा के चाहनुहुन्छ, होइन, त्यो कुरा मैले बुझ्न आवश्यकता छ। अनि यसरी पनि परमेश्वर बोल्नुहुन्छ हामीसँग, होइन? यसरी पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। कहिलेकाहीँ बेचैन हृदय, अशान्त हृदय, कहिलेकाहीँ व्यक्तिहरूद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। यसलाई हामीले अत्यन्तै ध्यान दिएर सुन्न आवश्यकता छ, यो परमेश्वरको आवाज हो। त्यसपछि अन्तिममा परिस्थितिहरूद्वारा पनि परमेश्वर बोल्नुहुन्छ हामीसँग। प्रस्थान 3 अध्यायमा मोसालाई हामी देख्न सक्छौँ त्यहाँ चित्रमा, होइन? अनि ऊ चाहिँ 40 वर्षसम्म उजाड स्थानमा छ। त्यस पछाडि यो उजाड स्थानमा चाहिँ अब यहाँ पोथ्रा जलिरहेको चाहिँ हामी देख्न सक्छौँ। अनि उजाड स्थानमा पोथ्रा जल्नु चाहिँ साधारण कुरा हो, जलिरहन्छ, आगो चाहिँ लागिरहन्छ उजाड स्थानमा। तर मोसाले एउटा यस्तो दृश्यलाई देख्छ कि त्यहाँ पोथ्रा जलिरहेको छ तर भस्म भइरहेको छैन। जलेपछि त त्यो सकिनुपर्ने हो नि त होइन, खरानी हुनुपर्ने हो। तर मोसाको ध्यानलाई परमेश्वरले यसरी आकर्षित गर्नुहुन्छ परमेश्वरतिर कि पोथ्रा जलिरहेको छ तर नष्ट भइरहेको छैन, पोथ्रा जलिरहेको छ तर नष्ट भइरहेको छैन। अनि यो अद्भुत हुँदैन र? आगो चाहिँ लागिरहेको छ तर सकिरहेको छैन। उदाहरणको लागि यो घरमा आग लागि भयो होइन, ठुलो आगो हामी देखिरहेको छौँ तर यो घर चाहिँ जस्ताको तस्तै छ। आगो मात्रै हामी देख्छौँ भने यो चाहिँ सबैको निम्ति ध्यान आकर्षण हुने एउटा चित्र हुनसक्छ होइन। मोसाको जीवनमा सेम त्यस्तै भयो, पोथ्रा त जलिरहेको छ तर भस्म हुँदैन, खरानी हुँदैन होइन, जलिरहेको छ भस्म हुँदैन। अनि यो चाहिँ मोसालाई परमेश्वरतिर ध्यान आकर्षण गर्नको निम्ति त्यो अवस्थालाई, त्यो परिस्थितिलाई परमेश्वरले प्रयोग गर्नुभयो होइन। अनि त्यो दृश्यलाई देखेर हेर्नुहोस् त मोसा चाहिँ फर्किनु भयो त्यो चित्रतिर होइन, त्यो दृश्यतिर फर्केको हामी देख्न सक्छौँ। थाहा छैन मोसाको योजना उसको जीवनमा के थियो, थाहा छैन मोसा कहाँ गइरहेको थियो होइन, कुन भेडालाई चराउनको निम्ति कुन ठाउँमा जानको लागि सायद मोसाले योजना बनाइरहेको थियो उजाड स्थानमा होइन, कुन बाटो जानको निम्ति मोसाले चाहिँ योजना बनाइरहेको थियो। तर होइन, परमेश्वरले चाहिँ तिम्रो योजना होइन, मलाईतिर हेर। अब यो परिस्थितिलाई एउटा जलिरहेको पोथ्रालाई चाहिँ त्यहाँ चाहिँ परमेश्वरले प्रयोग गर्नुभयो, परमेश्वर बोल्नुभयो जलिरहेको पोथ्रासँग होइन। त्यस पछाडि हामी परमेश्वर र मोसाको आवाजलाई देख्न सक्छौँ होइन। परमेश्वरले भन्नुभयो तिम्रो जुत्ता फुकाल, किनकि यहाँ चाहिँ पवित्र छ। त्यो भूमि चाहिँ पवित्र होइन, तर त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ त्यो भूमि चाहिँ पवित्र भएको छ होइन। अनि यसकारण किनकि परमेश्वर पवित्र हुनु। त्यस पछाडि मोसालाई परमेश्वरले भन्नुहुन्छ तिमीले के गर्नुपर्छ, अनि जाऊ अब फारो कहाँ होइन, त्यहाँ चाहिँ मेरो मानिसहरू छ, अब तिमीबाट चाहिँ त्यहाँ चाहिँ छुटकारा हुनेछ। त्यहाँ चाहिँ अद्भुत तरिकाले अब मोसासँग परमेश्वर बोल्नुभयो। अनि हाम्रो जीवनमा पनि कहिलेकाहीँ यस्तै हुन्छ, परमेश्वर परिस्थितिहरूद्वारा बोल्नुहुन्छ। अनि हामीले के योजना गरिरहेको हुन्छौँ अनि त्यो योजना परमेश्वरसँग सही हुँदैन परमेश्वरको नजरमा। अनि परमेश्वरले कहिलेकाहीँ धेरै कुराहरू अगाडि राखिदिनुहुन्छ होइन, धेरै कुराहरू अगाडि राखिदिनुहुन्छ, अनि ताकि हामी बुझ्न सकोस् मेरो छोराले मेरो छोरीले कि मेरो जीवनमा चाहिँ परमेश्वरको बाटोको योजना चाहिँ फरक छ होइन, परमेश्वरबाटको योजना फरक छ। अनि यसरी पनि परमेश्वर बोल्नुहुन्छ। कहिलेकाहीँ हस्पिटलको बेडमा हुन्छौँ, परिस्थिति जटिल लाग्छ हामीलाई, तर हस्पिटलको बेडमा परमेश्वर मसँग हुनुहुन्छ होइन। कहिलेकाहीँ म अत्यन्तै अभावमा हुन्छु, मेरो गोजीमा कुनै पनि रुपियाँ हुँदैन, पैसा हुँदैन, तर त्यो समय पनि परमेश्वर मसँग हुनुहुन्छ। कहिलेकाहीँ मेरो विवाहमा समस्या हुन्छ होइन, तर परमेश्वर हाम्रो विवाहमा हुनुहुन्छ। अनि यो विवाहद्वारा पनि परमेश्वर केही कुरा हामीसँग बोल्न चाहनुहुन्छ। कहिलेकाहीँ म यति ऋणको चपेटामा पर्छु होइन, अनि मलाई उकुस मुकुस हुन्छ, म उम्कनको निम्ति कुनै बाटो देख्दिनँ, तर के थाहा त्यही ऋण भएको अवस्थामा परमेश्वर मसँग हुनुहुन्छ होइन। धेरै कुरा मेरो जीवनको सतावट, मेरो जीवनको घृणा, अप्ठ्यारो, जटिल परिस्थिति, अनि जेसुकै होस् जुन अवस्थाभर म गुज्रिरहेको हुन्छु परमेश्वरलाई थाहा छ ती कुराहरू। अनि यही परिस्थितिहरूद्वारा चाहिँ परमेश्वर मसँग बोल्न चाहनुहुन्छ कि तिम्रो जीवनमा परमेश्वरको योजना के हो। भजन सङ्ग्रह 81 सुन हे मेरो प्रजाहरू सुन होइन, तिमी परिस्थितिमा छौ तर मेरो आवाजलाई सुन, तिम्रो हृदयमा तिमी बेचैन भइरहेको छौ, मेरो आवाजलाई सुन होइन। हेर म तिम्रो मण्डलीको तिम्रै भाइद्वारा म बोल्दैछु, बाल सङ्गतिको नानीद्वारा म बोल्दैछु, तिमीले मेरो आवाजलाई सुन। धेरै माध्यमहरू छ परमेश्वर अहिले हामीसँग बोल्नको लागि, धेरै कुराहरू उहाँले गर्न सक्नुहुन्छ बोल्नको निम्ति, उहाँको योजना, उहाँको महिमा प्रकट गर्नको निम्ति परमेश्वरले हाम्रो जीवनमा उहाँले अद्भुत तरिकाले बोल्नुहुन्छ। हामी हरेक दिन परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ, किनकि उहाँसँगको सम्बन्धलाई परमेश्वर नजिक बनाउन चाहनुहुन्छ, किनकि उहाँ हाम्रो असल मित्र पनि हुनुहुन्छ नि त होइन, असल मित्र हुनुहुन्छ येशू ख्रीष्ट। यसकारण उहाँ हामीसँग बोल्नुहुन्छ। असल मित्रले जहिले पनि असल कुराहरू हामीलाई दिन सक्छ होइन, यसकारण परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि यो कुराहरूलाई हामीले कहिले पनि साधारण नसोचौँ। हामी प्रत्येकसँग परमेश्वर बोल्नुहुन्छ। हाम्रो गएको हप्ता रमेश भाइले विश्वास गर्नुभयो, पवित्र आत्मा उहाँभित्र हुनुहुन्छ, अब उहाँसँग परमेश्वर बोल्नुहुन्छ। तिमीले तिम्रो जीवनमा के गर्नुपर्छ, रमेश भाइसँग परमेश्वर बोल्नुहुन्छ, यहाँ किरण भाइसँग परमेश्वर बोल्नुहुन्छ, जो कविराज दाई हुनु उहाँसँग, सुमन भाइसँग परमेश्वर बोल्नुहुन्छ, यहाँ भएको दिदीबहिनी, बाल सङ्गीतको नानीहरू होइन, सबैसँग परमेश्वर बोल्नुहुन्छ। तर मैले सुन्छु या सुन्दिनँ, म त्यसलाई सुन्छु, ठम्याउँछु या ठम्याउँदिनँ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हाम्रो जीवनमा। जब सुन्छु र गर्छु त्यहाँ चाहिँ परमेश्वरले राखिदिनु भयो, म तिमीलाई उत्तम गहुँहरूले म तिम्रो मुखलाई भरिदिनेछु, म तिमीलाई आशिष दिनेछु, चट्टानको त्यो महबाट म तिमीलाई खानका निम्ति म दिनेछु। जुन प्रतिज्ञाहरू मैले तिम्रो जीवनमा गरेको छु ती सम्पूर्ण प्रतिज्ञाहरू तिमीले देख्नेछौ, मेरो अद्भुत महिमालाई तिमीले देख्नेछौ जब तिमीले मेरो कुराहरू सुन्छौ। यसकारण हामी परमेश्वरको आवाजलाई सुनौँ। अनि एकजना व्यक्ति, अन्तिममा एउटा उदाहरण, त्यसपछि हामी सक्छौँ। एकजना व्यक्ति हुनुहुन्थ्यो, अनि यो व्यक्तिले कसरी प्रार्थना गर्छ भन्दाखेरि, यदि परमेश्वर तपाईँले अझै पनि त्यो जलिरहेको पोथ्रालाई जलाउनु भयो भने म चाहिँ थाहा गर्न सक्छु कि तपाईँ मसँग बोल्नुभयो। जसरी मोसालाई तपाईँले पोथ्रा जलाउनु भयो त्यसरी जलाउनु भयो भने म थाहा गर्छु कि तपाईँ मसँग बोल्नुभयो। यदि तपाईँले आज पनि यरीहोको पर्खाल जस्तै पर्खाललाई ढाल्नुभयो भने म चाहिँ थाहा गर्न सक्छु कि तपाईँ मसँग बोल्नुभयो। यदि तपाईँले आज पनि त्यो समुद्रमा त्यो समुद्री लहरी अर्थात् तुफान ल्याउनु भयो भने म चाहिँ विश्वास गर्छु कि तपाईँ मसँग बोल्नुभयो। अनि यसरी नै उसले प्रार्थना गरे यो व्यक्तिले, होइन? यसरी नै प्रार्थना, तपाईँले पोथ्रा जलाउनु भयो भने म विश्वास गर्छु तपाईँ मसँग बोल्नुभयो। यरीहोको पर्खाल जस्तै तपाईँले ढाल्नुभयो भने म विश्वास गर्छु कि तपाईँ मसँग बोल्नुभयो। समुद्रमा तपाईँले फेरि पनि हुरी बतास ल्याउनु भयो भने म चाहिँ विश्वास गर्छु कि तपाईँ मसँग बोल्नुभयो। अनि त्यो समय नै परमेश्वरले उसलाई प्रार्थनाको उत्तर दिइसक्नु भएको थियो, होइन? अनि त्यो व्यक्ति चाहिँ जान्छ उजाडी स्थानमा जान्छ जलिरहेको पोथ्रामा, होइन? अनि उसले चाहिँ हेर्छ, खोइ त परमेश्वर तपाईँले जलाउनु भएन त। त्यसपछि ऊ समुद्रमा जान्छ अनि हेर्छ, खोइ त तपाईँले समुद्रमा कुनै हुरी बतास ल्याउनु भएन, तपाईँ मसँग बोल्नु भएन। ऊ चाहिँ ठुला ठुला पर्खालहरूमा जान्छ, होइन? उसले भन्छ, खोइ त यरीहोको पर्खाल तपाईँले ढाल्नुभयो, तर आज त ढाल्नु भएन, यसको मतलब तपाईँ मसँग बोल्नु भएन। तर होइन, वास्तवमा यो व्यक्तिसँग परमेश्वर बोलिसक्नु भएको थियो, होइन? अनि वास्तवमा जलिरहेको पोथ्रा चाहिँ मण्डली थियो, होइन? अनि हेर त म मण्डलीसँग बोलिरहेको छु, हरेक प्रचारमा म तिमीसँग बोलिरहेको छु, बाइबलको वचनद्वारा म तिमीसँग बोलिरहेको छु, हरेक सङ्गतिमा म तिमीसँग बोलिरहेको छु। अब जलिरहेको पोथ्रा होइन, मण्डलीमा जाऊ तिमी, परमेश्वर त्यहाँ चाहिँ बोल्नुहुन्छ। त्यस पछाडि हिरिएको पर्खाल होइन, हिरिएको पर्खाल होइन, हेर त मानिसहरू पापमा लडिरहेका छन्, अधर्ममा लडिरहेका छन्, अपराधमा लडिरहेका छन्, उनी नरकतिर गइरहेका छन्। तर हेर, मेरो पुत्रलाई मैले तिम्रो निम्ति पठाएको छु। तिमी पनि पापमा मरिरहेको थियौ, अधर्ममा मरिरहेको थियौ, तर मैले हेर आज तिमीलाई पापबाट छुटकारा गरेको छु। अब तिमीले त्यो पर्खाललाई नहेर, तर हेर तिमी पापबाट छुटकारा भएको छौ, मैले तिमीलाई अनन्तको जीवन दिएको छु। त्यस पछाडि तिमीले अब समुद्रको त्यो हुरी बतासलाई हेर्न आवश्यकता छैन। तिम्रो जीवनमा जति पनि हुरी बतासहरू थियो ती सबै हुरी बतासलाई मैले हटाइदिइसकेको छु, होइन? अब तिम्रो जीवनमा कुनै पनि हुरी बतास आउनेवाला छैन, किनकि म त्यहाँ छेउ छु। अनि यो व्यक्तिले अब त्यहाँ छेउ चाहिँ परमेश्वरको आवाजलाई सुन्छ, होइन? अनि उसले चाहिँ परमेश्वरलाई पछ्याउँछ, पछ्याउने निर्णय गर्छ, उसले थाहा गर्छ परमेश्वरको आवाजलाई। यसकारण हाम्रो जीवनमा परमेश्वर बोल्नुहुन्छ, तपाईँसँग बोल्नुहुन्छ, मसँग बोल्नुहुन्छ, हरेक दिन बोल्नुहुन्छ। परिस्थितिमा मात्रै होइन, होइन, घटीकमीमा मात्रै होइन, प्रशस्ततामा पनि परमेश्वर बोल्नुहुन्छ। हस्पिटलको बेडमा परमेश्वर बोल्नुहुन्छ, बिरामी अवस्थामा परमेश्वर बोल्नुहुन्छ। पास्टर राजनले भन्नुहुन्थ्यो, उहाँको एक्सिडेन्ट भयो, 6 महिना चाहिँ उहाँ बेड रेस्ट, हेन्डल गर्नै पाउनु भएन, सुतेको सुते। अनि उहाँले भन्नुभयो, यो लामो मिसन मिनिस्ट्रीको समयमा भन्दा जुन मेरो 6 महिनाको पिरियड थियो, यो चाहिँ मेरो निम्ति अद्भुत भयो। यो समय परमेश्वर मसँग धेरै बोल्नुभयो। सायद म व्यस्त भएँ मिसनमा, सायद म मिनिस्ट्रीमा व्यस्त भएँ, सायद म आफ्नै कुरामा व्यस्त भएँ, परमेश्वरले चाहनुभयो उहाँको आवाज सुन्नको लागि। अनि म 6 महिना बेडमा भएँ। अनि 6 महिना पछिको अन्तराल, 6 महिनाको अन्तराल पछिको जुन उहाँको मिनिस्ट्रीलाई हेर्छौँ भने अघिल्लो भन्दाखेरि पछिल्लो मिनिस्ट्री अत्यन्तै अद्भुत हामी देख्छौँ। फायर भएर उहाँ निस्किनु भयो। अनि यसरी उहाँले अहिले प्रचार गर्नुहुन्छ, मिसनको काममा यसरी उहाँले भनौँ न परमेश्वरले प्रयोग गरिराख्नु भएको छ, होइन? त्यस पछाडिको उहाँको सेवकाईलाई हेर्छ भने छुट्टै एउटा पाटोलाई हामी देख्न सक्छौँ। यसकारण परमेश्वर हामीसँग बोल्नुहुन्छ, होइन? यो हाम्रो सहायताको निम्ति हो, हाम्रो मार्गदर्शनको निम्ति हो, हाम्रो योजनाको निम्ति हो। हरेक दिन प्रार्थना गर्नु परमेश्वर हामीसँग बोल्नुहुन्छ, बाइबल पढ्नु परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि यस कारण सुन्दर कुरा हो, यो एउटा राम्रो शिक्षा हो, बाइबलमा राखिदिएको छ डक्ट्रिन, जसलाई हामीले फलो गर्न आवश्यकता छ, यसलाई सिक्न आवश्यकता छ, सँगै हामीले अभ्यास गर्न आवश्यक। जब हामी परमेश्वरको सुन्छौँ भने आवाजलाई त्यहाँ चाहिँ अद्भुत हुन्छ। यदि एकजना व्यक्तिले परमेश्वरको आवाजलाई सुन्नको निम्ति निर्णय गर्छ भने त्यहाँ चाहिँ अद्भुत हुन्छ, होइन? अनि यो चाहिँ हामी याद राखौँ, परमेश्वर हामीसँग बोल्नुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस् अनि धन्यवाद होस्, तपाईँले ध्यान दिएर सुन्नुभएको छ अनि प्रभुले आशिष दिनुहुनेछ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। केही छ तपाईँको प्रार्थनाको विषय? बसेर भए पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। यो भिडियोलाई छ भने अफ गरिदिनु होला एकजनाले। केही छ तपाईँको प्रार्थनाको विषय?